भौगोलिक आधारमा 3 भागमा विभाजित नेपाललाई राजनीतिक आधारमा 7 प्रदेश र 77 जिल्लाहरूमा विभाजन गरिएको छ। यसरी 7 प्रदेश र 77 जिल्लाहरूमा विभाजित नेपालमा 753वटा स्थानीय तहहरू रहेका छन्, जसमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिकाहरू रहेका छन्। आजको भिडियोमा हामी क्षेत्रफलको आधारमा नेपालका 5 ठुला र साना गाउँपालिकाहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथी हो, तपाईहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। नम्बर 1, नाम्खा गाउँपालिका। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो गाउँपालिका चाहिँ नाम्खा गाउँपालिका हो। नाम्खा गाउँपालिका हुम्ला जिल्लामा रहेको छ। नाम्खा गाउँपालिका जसको क्षेत्रफल 2419.64 वर्ग किलोमिटर रहेको छ। यो क्षेत्रफलले यस गाउँपालिकालाई नेपालको सबैभन्दा ठुलो गाउँपालिका बनाउँछ। नाम्खा गाउँपालिका यति ठुलो छ कि क्षेत्रफलको आधारमा तुलना गर्ने हो भने नाम्खा गाउँपालिका भन्दा साना जिल्लाहरू नेपालमा धेरै छन्, यानि कि कतिपय जिल्लाहरूभन्दा यो गाउँपालिका ठुलो रहेको छ। नम्बर 2, मुगुम कार्मारोग गाउँपालिका। क्षेत्रफलको आधारमा नेपालको दोस्रो ठुलो गाउँपालिका चाहिँ मुगुम कार्मारोग गाउँपालिका हो। यानि कि नाम्खा गाउँपालिका पछाडि नेपालको दोस्रो ठुलो गाउँपालिका हो मुगुम कार्मारोग गाउँपालिका। यो गाउँपालिका मुगु जिल्लामा रहेको छ, जसको क्षेत्रफल 2106.91 वर्ग किलोमिटर रहेको छ। विशाल क्षेत्रफलमा फैलिएको यो गाउँपालिका क्षेत्रफलको आधारमा नेपालको दोस्रो ठुलो गाउँपालिका हो। नम्बर 3, फक्तालुङ गाउँपालिका। क्षेत्रफलको आधारमा नेपालको तेस्रो ठुलो गाउँपालिका चाहिँ फक्तालुङ गाउँपालिका हो। यानि कि नाम्खा र मुगुम कार्मारोग गाउँपालिका पछाडि यो गाउँपालिका तेस्रो नम्बरमा रहेको छ। फक्तालुङ गाउँपालिका ताप्लेजुङ जिल्लामा रहेको छ। यो गाउँपालिका 1858.51 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो प्रदेश नम्बर 1 को सबैभन्दा ठुलो तथा नेपालको तेस्रो ठुलो गाउँपालिका हो। नम्बर 4, चुन्नुब्री गाउँपालिका। क्षेत्रफलको आधारमा नेपालको तेस्रो ठुलो गाउँपालिका चाहिँ चुन्नुब्री गाउँपालिका हो। यो गाउँपालिका नाम्खा, मुगुम कार्मारोग र फक्तालुङ गाउँपालिका पछाडि चौथो नम्बरमा आउँदछ। चुन्नुब्री गाउँपालिका गोरखा जिल्लामा रहेको छ। यस गाउँपालिकाको कुल क्षेत्रफल चाहिँ 1648.45 वर्ग किलोमिटर रहेको छ। यति विशाल क्षेत्रफलमा फैलिएको चुन्नुब्री गाउँपालिका क्षेत्रफलको आधारमा नेपालको चौथो सबैभन्दा ठुलो गाउँपालिका हो। नम्बर 5, खुम्बु पासाङ लामु गाउँपालिका। क्षेत्रफलको आधारमा नेपालको पाँचौं ठुलो गाउँपालिका चाहिँ खुम्बु पासाङ लामु गाउँपालिका हो। यानि कि नाम्खा, मुगुम कर्मारोग, फाक्तालुङ र चुम्नुब्री गाउँपालिका पछाडि नेपालको पाँचौं सबैभन्दा ठुलो गाउँपालिका खुम्बु पासाङ लामु गाउँपालिका हो। यो गाउँपालिका सोलुखुम्बु जिल्लामा रहेको छ। यो गाउँपालिका 1539.11 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो क्षेत्रफलले यस गाउँपालिकालाई नेपालको पाँचौं सबैभन्दा ठुलो गाउँपालिका बनाउँदछ। यी त थिए नेपालका 5 ठुला गाउँपालिकाहरू। अबको प्रस्तुतिमा हामी नेपालका 5 साना गाउँपालिकाहरूको बारेमा बताउँदैछौँ। कृपया हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेलमा अलमा थिच्नुहोला। आउनुहोस् सुरु गरौँ। नम्बर 1, परवानीपुर गाउँपालिका। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो गाउँपालिका चाहिँ परवानीपुर गाउँपालिका हो। यो गाउँपालिका बारा जिल्लामा रहेको छ। परवानीपुर गाउँपालिका 15.48 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो क्षेत्रफलले यस गाउँपालिकालाई नेपालको सबैभन्दा सानो गाउँपालिका बनाउँदछ। नम्बर 2, यमुनामाई गाउँपालिका। क्षेत्रफलको आधारमा नेपालको दोस्रो ठुलो गाउँपालिका चाहिँ यमुनामाई गाउँपालिका हो। यो गाउँपालिका रौतहट जिल्लामा रहेको छ। यमुनामाई गाउँपालिका 16.70 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो क्षेत्रफलले यमुनामाई गाउँपालिकालाई परवानीपुर गाउँपालिका पछाडि नेपालको दोस्रो सबैभन्दा सानो गाउँपालिका बनाउँदछ। नम्बर 3, दुर्गा भगवती गाउँपालिका। क्षेत्रफलको आधारमा नेपालको तेस्रो सबैभन्दा सानो गाउँपालिका चाहिँ दुर्गा भगवती गाउँपालिका हो। यो गाउँपालिका परवानीपुर गाउँपालिका र यमुनामाई गाउँपालिका पछाडि तेस्रो सानो गाउँपालिका हो। दुर्गा भगवती गाउँपालिका रौतहट जिल्लामा रहेको छ। यो गाउँपालिका 19.80 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो क्षेत्रफलको आधारमा नेपालको तेस्रो सबैभन्दा सानो गाउँपालिका हो। नम्बर 4, विश्रामपुर गाउँपालिका। क्षेत्रफलको आधारमा नेपालको चौथो सबैभन्दा सानो गाउँपालिका चाहिँ विश्रामपुर गाउँपालिका हो। यो गाउँपालिका बारा जिल्लामा रहेको छ। विश्रामपुर गाउँपालिका 19.81 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। त्यसैले परवानीपुर, यमुनामाई र दुर्गा भगवती गाउँपालिका पछाडि नेपालको चौथो सानो गाउँपालिका चाहिँ विश्रामपुर गाउँपालिका हो।
नम्बर 5, पर्सौनी गाउँपालिका। क्षेत्रफलको आधारमा नेपालको पाँचौं सबैभन्दा सानो गाउँपालिका चाहिँ पर्सौनी गाउँपालिका हो। यानकि परवानीपुर, यमुनामाई, दुर्गा भगवती गाउँपालिका पछाडि पाँचौं नम्बरमा यो गाउँपालिका रहेको छ। पर्सौनी गाउँपालिका बारा जिल्लामा रहेको छ। यो गाउँपालिका 20.24 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो नेपालको पाँचौं सानो गाउँपालिका हो। साथीहो, यी थिए नेपालका ५ ठुला र साना गाउँपालिकाहरू। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।